नमस्कार, म राजकुमार चौलागाई। आज यस संसारमा जताततै कोरोना भाइरस, कोभिड-19 भनिने कोरोना भाइरसले आक्रमण गरेर लाखौँ मानिसहरू मारिसकेका छन्, जसले गर्दा आज मानिसको अस्तित्व नै सङ्कटमा परिरहेको छ। यसै सन्दर्भलाई मध्यनजर गरेर मैले एउटा सानो कविता रचना गरेको छु। कविता सुरु हुन्छ यसरी। को हो त्यो अदृश्य शक्ति? कसले बनायो यो भाइरस? किन मारिए लाखौँ मानिसहरू? किन दैनिक मारिँदैछन् हजारौँ हजार? के चाहन्छ त्यो हामी मानिससँग? हामीले के बिगार्यौँ त्यसको? किन बनायौँ हामीले त्यसलाई शत्रु? किन बनायो त्यसले हामीलाई निरीह? संसारकै सर्वश्रेष्ठ प्राणी हामी, सबै प्राणीमाथि शासन गर्ने मानिस, जाति र देशमाथि देशमा शासन गर्ने हामीलाई किन बनायो त्यसले बन्दी? किन चुपचाप छन् वासिङटन, बेजिङ, मस्को र प्योङयाङका मिसाइलहरू? किन पड्काउँदैनन् आजकल बमहरू तालिबान, अलकायदा र बोको हरामहरू? किन अहिले केही गर्न सक्दैनन् मङ्गल ग्रहमा बस्ती बसाउन खोज्नेहरू? किन निष्क्रिय छन् त्यसको अघि लाखौँ डाक्टर अनि नासाका वैज्ञानिकहरू? किन सुनिँदैन हाम्रो प्रार्थना? किन सुनिँदैन हाम्रो प्रार्थना? किन चुपचाप छ आकाश अनि स्वर्ग? किन चुपचाप छ आकाश अनि स्वर्ग? किन हेरी मात्र रहन्छन् जिजस, अल्लाह र भगवानहरू? हे ईश्वर सुनिदेऊ, हे ईश्वर सुनिदेऊ अब त हाम्रो प्रार्थना। हटाइदेऊ सँगसँगै भयानक भाइरस र मानिसको घमण्ड। यस संसारलाई फेरि उस्तै सुन्दर शान्त बनाउन जन्माइदेऊ शान्तिका राजकुमार, जन्माइदेऊ शान्तिका राजकुमार। हस्त, धन्यवाद।